तपाईँको चाहिँ कुन ग्रेड हो?
म त हेड सेफै हो अहिलेसम्म चाहिँ मैले गरेको।
सबैभन्दा सेफको हाई ग्रेड चाहिँ कुन हो, के भन्छ?
हेड सेफलाई नै मान्छ हामीले चाहिँ होइन। रेन्ज त तपाईँको नेपालमा अहिले तपाईँको 5 लाखसम्म सेलरी खानेहरू छ हेड सेफ होइन। म्यानेजमेन्ट हो राम्रो किचनको होइन, म्यानेजमेन्ट राम्रो, टिम राम्रो र खानाहरू एकदम राम्रो हुनु पर्यो। म चाहिँ तपाईँको लगभग 25-30 हजार आइटम बनाउँछु होइन। त्यो भएर मलाई चाहिँ अलिकति डिमान्ड राम्रै आइरहेको छ। खाना बनाउन सक्छु र कस्टमर कतिको खुसी हुन्छ र कम्प्लेन कतिको आउँदैन भन्नेमा फरक हुन्छ। त्यो हिसाबले गर्दा कमाइ राम्रै छ।
कोही मानिस चाहिँ ग्राहकहरू आएर चाइनिज किचनको स्पेसल खाउँ भन्यो भने के दिनुहुन्छ?
उहाँहरूले अहिलेसम्म हाम्रो चाइनिज किचनको स्पेसल खानुभयो र कन्टिन्युस मान्छेहरू रिपिट आउने कस्टमरले चाहिँ मन पराएको भनेको चाइनिज किचनको रोस्टेड चिकनहरू, रोस्टेड डक, ड्राई बर्ड चिकनहरू, अनि गार्लिक फिस, तपाईँको माला तोफु, अनि तपाईँको क्र्याबहरू, स्पेसिफिक क्र्याबहरू, गार्लिक प्राउनहरू, यो चाहिँ स्पेसल चाइनिज किचनको मेन स्पेसल टेस्टमा हामीले दिइरहेको छौँ।
दर्शकवृन्द नमस्कार। आज हामी चाइनिज किचनमा फेरि पनि आइपुगेका छौँ र यहाँको मुख्य सेफ यानि कि कुकसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग यहाँको मुख्य कुक हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
यहाँको नामबाट सुरु गरौँ।
मेरो नाम चाहिँ चन्द्र कोइराला हो।
चाइनिज परिकार बनाउन सजिलो कि नेपाली इन्डियन कुन सजिलो हुन्छ?
यो मेन चाहिँ यसको मसलाको मेन कोड बुझ्न गाह्रो छ चाइनिजमा चाहिँ। त्यो बुझेर, किनभने सबै इङ्ग्लिसमा पनि हुँदैन मसलाको नामहरू, चाइनिजमा हुन्छ। अनि अब हामी चाहिँ नेपाली भएको हिसाबले, किनभने इङ्ग्लिसमा हुने भएको कारणले नेपालीलाई चाहिँ इन्डियन, कन्टिनेन्टल, अमेरिकन सजिलो लाग्छ होइन। चाइनिजको चाहिँ त्यो चाइनिज किनभने बोल्न नजान्ने अनि चाइनिज नबुझ्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। नेपाली फ्लेभर चाहिँ अब तपाईँ हामीलाई नै थाहा छ, त्यसमा चाहिँ जिरा बेसारहरूको फ्लेभर बेसी आउँछ होइन नेपालीमा चाहिँ। चाइनिजमा चाहिँ तपाईँको पिरो, सिचुवान पेपरहरू, सिचुवान ओइलहरूको यस्तो फ्लेभर अलिकति आउँछ। चाइनिजको त तपाईँको मसलाको त तपाईँको हामीले नै ट्रेनिङमा गर्दाखेरि लगभग 3-4 हजार आइटम मसला युज गर्थ्यौँ। हाम्रो नेपालमा त त्यति छँदै छैन 3-4 हजार आइटम मसला।
खास मेन मेन मसलाहरू के के युज गर्नुहुन्छ?
मेन मेन हुने जडीबुटीहरू हुन्छ, अनि तपाईँको सोया सस, कुकिङ वाइनहरू, अनि रेड पेपरहरू होइन, व्हाइट पेपरहरू, यस्तोहरू धेरै ससहरू चाहिँ युज हुन्छ चाइनिज मसलामा।
जस्तै कि अहिले हामीले एउटा चिकन आइटम खायौँ होइन, त्यसमा अलिकति टिमुर बेसी जस्तो लाग्यो होइन, तर स्वाद चाहिँ मिठै थियो, हामीलाई मिठै लाग्यो।
हजुर हजुर हजुर।
टिमुरको अलिक बेसी युज हुन्छ?
टिमुर यो त सिचुवान खाना हो। सिचुवान खाना भएको भएर तपाईँलाई अलिकति टिमुर अमिलो अलिकति बेसी हुन्छ। तपाईँले साङ्घाई खानाहरू गर्नुभयो, सान्दुङ खानाहरू भयो भने चाहिँ त्यसमा कम फ्लेभर हुन्छ।
अब तपाईँको यो पेसा आकर्षक हुँदाहुँदै पनि होइन, कतिपय मानिसहरूलाई यसमा चाहिँ कति चाहिँ कमाइ हुँदो रहेछ, कति सेलरी हुँदो रहेछ भन्ने उत्सुकता पनि हुन्छ होइन, रमाइलोको लागि कतिदेखि कतिसम्म चाहिँ सेलरी कमाउन सकिँदो रहेछ, दिँदो रहेछ यहाँबाट?
चाइनिजमा मैले चाइनिजसँग काम गर्दा चाहिँ तपाईँको खाना कति आइटम, कति हजार आइटम निकाल्न सक्छ भन्ने हुन्छ चाइनिजमा चाहिँ ट्यालेन्टमा। अनि उसले कतिको खानाको टेस्ट छ भन्ने चाइनिजमा, हाम्रो नेपालीमा दाल भातको टेस्ट हामीलाई थाहा भएको जस्तै चाइनिजहरू कस्टमर आउँदा पनि यो चाहिँ चाइनिज ओरिजिनल टेस्ट हो कि होइन भन्नेमा फरक हुन्छ। त्यो हिसाबले चाहिँ मैले चाहिँ तपाईँको 1.75सम्म सेलरी लिएको थिएँ पहिला
मासिक
मासिक मन्थली। अनि पहिला चाहिँ 120 थियो, 120बाट मेरो 175 पुगेको थियो बढ्दै, त्यतिसम्म मैले सेलरी खाएको थिएँ।
एभरेजमा कति हुन्छ?
एभरेजमा अहिले तपाईँको नर्मल कमिन फर्स्टले कमिन थर्डले लिने भनेको अहिले 60,000, 60, 70 यस्तो लिइरहेको छ।
तपाईँको चाहिँ कुन ग्रेड हो?
म त हेड सेफै हो अहिलेसम्म चाहिँ मैले गरेको धेरै ठाउँमा।
सबैभन्दा सेफको हाई ग्रेड चाहिँ कुन हो, के भन्छ?
हेड सेफलाई नै मान्छ हामीले चाहिँ होइन तपाईँको। अनि हामीभन्दा मुनि चाहिँ कमिन फर्स्टहरू हुन्छ, सुसेफहरू। अनि
पछि तिनीहरू पनि हेड सेफ बन्न सक्छन्?
किन नसक्ने, म नि त्यहीबाट आएको त हो।
जस्तो कि धेरै हेड सेफहरू छन् होइन, उनीहरूको चाहिँ व्यक्तिगत रूपमै फरक फरक स्यालेरी हुन्छ कि एउटै हुन्छ स्यालेरीको रेन्ज?
हजुर, रेन्ज त तपाईँको नेपालमा अहिले तपाईँको 5 लाखसम्म सेलरी खानेहरू छ हेड सेफ होइन। तर उहाँहरूको कस्तो हुन्छ भने खाना कुन सिटीको कसरी कुन खाना निकाल्न सक्नुहुन्छ, कस्तो टेस्ट हो, ओरिजिनल टेस्ट कसरी निकाल्न सक्छ भन्ने हुन्छ। इन्डियन कन्टिनेन्टलमा पनि राम्रै छ, स्कोपहरू त राम्रो छ सेलरीहरू, तर अब रेस्टुरेन्ट अनुसार पनि होटल अनुसार पनि हुन्छ होइन, र कस्टमर अनुसार पनि हुन्छ। कस्तो खाले कस्टमर, भिआइपी कस्टमर कस्तो आउँछ त्यो अनुसार चाहिँ सेलरी दिएको हुन्छ होटलले पनि।
जस्तो कि होटलले स्यालेरी दिने भनेको टेस्ट चाहिँ ग्राहकले खाएपछि एकदमै मिठो छ भनेर चाहिँ धेरै राम्रो कम्प्लिमेन्ट दिएपछि होटलले चाहिँ सेफहरूको स्यालेरी बढाइदिने हो।
खाना मिठो भयो, कस्टमर चाहिँ रिपिट भयो, बिजनेस राम्रो भयो भने त सेलरी धेरै दिने, नभए त सेलरी त चेन त हुन्छ, के अरे सेफ त जहाँ पनि चेन भइरहेको हुन्छ नि। तपाईँको होटलमा चाहिँ कम्प्लेन आएको आइ गऱ्यो, कस्टमर भएन भने त सेफ त चेन्ज गर्ने त हो नि जसले पनि।
हो।
त्यो हिसाबले कस्टमर ह्याप्पी भयो, कस्टमर रिपिट आयो र कस्टमरले एकदम राम्रो चाहिँ होटलको बारेमा चाहिँ राम्रो स्कोप दिएको छ र कस्टमर बढेको छ भने सेलरी बढ्ने त हो नि सेफहरूको पनि।
जस्तै कि तपाईँले महिनाको 5 लाख खाने सेफहरू पनि छन् भन्नुभयो होइन, उहाँहरूले चाहिँ के दिनुहुन्छ र त्यति धेरै तलब पाउनुहुन्छ?
हजुर हजुर। अहिले 5 लाख खाने भनेको 5 स्टारमा मात्रै हो होइन, सेलरी 5 लाख खाने भनेको उहाँहरूको अब म्यानेजमेन्ट हो राम्रो किचनको होइन, म्यानेजमेन्ट राम्रो, टिम राम्रो र खानाहरू एकदम राम्रो हुनु पर्यो। 5 लाख त अहिले नेपालमा चलिरहेको छ सेफहरूको।
जे होस् पकाउने तरिका त तपाईँ उहाँहरूको उस्तै हो।
हजुर हजुर हजुर। टेस्ट चाहिँ फरक हुन्छ सेफहरूको पनि।
सेफै पछि खानेको परिकारहरूको टेस्ट फरक हुन्छ?
तपाईँले बनाएको घरमा दाल भात र मैले बनाएको दाल भात त अभियसली फरक हुन्छ होइन। सेफहरूको पनि तपाईँको टेस्ट त त्यति त होइन, 19-20 त फरक भइहाल्छ सेफहरूको टेस्ट। तर त्यो चाहिँ सेफहरूले नै मात्रै छुट्याउन सक्छ कि अरूले भन्दा नि।
त्यो मार मसला के के प्रयोग गर्ने त्यसमा पनि भर पर्ने होइन।
त्यसमा तपाईँले के के मसला हालेको सेफहरूलाई त ठ्याक्कै थाहा हुन्छ नि त।
अलिकति तपाईँको ब्याकग्राउन्डतिर लागौँ होइन, तपाईँ कहाँ जन्मनुभयो
हजुर। म चाहिँ मेरो घर चाहिँ गोर्खाहरू घर हो, म चाहिँ जन्मिएको गोर्खा।
अनि तपाईँको पठन पाठन?
अहिले मेरो चाहिँ आधी जसो गोर्खा, आधी जसो चाहिँ चितवनमा छ हामी बसाइ, अनि म चाहिँ काठमाडौँ भइहालेँ। मेरो पढाइ चाहिँ श्री संस्कृत माध्यमिक विद्यालयमा भएको हो होइन, अनि एसएलसी चाहिँ त्यहाँ दिएको हो। त्यसपछि म काठमाडौँ आएको हो, अनि काठमाडौँ आएर म होटल म्यानेजमेन्ट पढ्न थालेको हो। त्यसपछि होटल म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ हामीले त्यो पढाउनु शिक्षक टिचरहरूले चाहिँ अलिकति होटल सम्बन्धी धेरै इनपुट देखेको, पढाइमा देखेको भएर मलाई चाहिँ होटलपट्टि अलिकति नलेज बढ्यो। त्यसपछि म इन्डियनमा छिरेँ, इन्डियनभन्दा राम्रो स्कोप चाइनिजमा देखेँ। त्यसपछि म चाइनिजमा चाहिँ अहिले तपाईँको 15-20 वर्ष निरन्तर छु।
यो पेसाले कतिको आम्दानी हुन्छ, कस्तो छ यसको थोरै बताइदिनु न।
म चाहिँ तपाईँको लगभग 25-30 हजार आइटम बनाउँछु होइन। त्यो भएर मलाई चाहिँ अलिकति डिमान्ड राम्रै आइरहेको छ मार्केटमा, मलाई डिमान्ड राम्रै छ। मान्छेहरूले बोलाउने तरिकाहरूले मलाई मेरो खानाको र मेरो कामको देखेर चाहिँ मलाई एकदम डिमान्ड चाहिँ गर्छ मान्छेहरूले होइन। कमाइ पनि तपाईँको म कति खाना बनाउन सक्छु र कस्टमर कतिको खुसी हुन्छ र कम्प्लेन कतिको आउँदैन भन्नेमा फरक हुन्छ। त्यो हिसाबले गर्दा कमाइ राम्रै छ।
तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ?
म एकदम खुसी छु कमाइमा।
अरू बेरोजगारी साथीहरूलाई तपाईँको यो पेसाको तर्फबाट के भन्नुहुन्छ?
उहाँहरू मेहनत गर्नु पर्यो, पहिला आफूमा सक्षम हुनु पर्यो होइन। अनि तपाईँ कुन फिल्डमा जानु हुनुहुन्छ त्यो फिल्डमा चाहिँ तपाईँ अलिक सक्षम हुनु पर्यो, तपाईँसँग क्यापेसिटी हुनु पर्यो त्यो फिल्डमा गएर तपाईँ युज हुनलाई भने तपाईँलाई चाहिँ इन्कम बेरोजगार बस्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अब तपाईँ प्राय धेरै टाइम किचनमै रहनुहुन्छ होइन, किचनमा रहँदाको अप्ठ्यारो परिस्थितिहरू चाहिँ कस्तो कस्तो आउँदो रहेछ?
हजुर। त्यो तपाईँको कहिले तपाईँको 150-200 जना बुकिङ पनि आउँछ होइन। त्यो बेलामा चाहिँ अब सेफ भनेर बस्नुपर्ने अवस्था हुँदैन। त्यति बेला चाहिँ 150-200 जना होस् 300 जना होस् उहाँहरूलाई चाहिँ खाना बनाएर खुसी ताले खुवाएर बनाएर पठाउनै पर्ने हुन्छ। त्यस्तो त धेरैहरू हुन्छ, तर आफूले मिलाउन सक्नुपर्छ होइन। त्यो त ट्यालेन्ट भयो भने खासै समस्या त हुँदैन होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यति समस्या भएको छैन अहिलेसम्म।
कुनै त्यस्तो घटना घटेको छ तपाईँको परिकारहरूबाट अथवा तपाईँले दिएका चाहिँ जुन दिनुहुन्छ नि खानेकुराहरू, त्यहाँ केही परिकार कम्प्लेन आएको कुनै घटना छ अहिलेसम्म?
खानामा कम्प्लेन चाहिँ छैन। अब जस्तै हजुरले भने जस्तै त्यो टिमुरहरू चाहिँ हामी नेपालीहरूलाई त्यति मन पर्दैन। अनि त्यो जस्तै हाम्रो भाइहरूले अरू लिँदाखेरि चाहिँ भित्र चाहिँ रिमार्क्समा लेखेको हुँदैन, कहिले कहिले टिमुर लेस पेपर भनेर लेखेन भने चाहिँ टिमुर अलिकति स्ट्रङ पऱ्यो भने चाहिँ उहाँहरूले टिमुर धेरै भयो भनेर कम्प्लेन चाहिँ आउँछ। अब उहाँहरूले नै सुरुमा टिमुर मलाई नहालिदिनु, टिमुर अलिक कम हाल्नु, लेस गर्नुहोस् भन्यो भने चाहिँ टिमुर उताबाट हामीले म्यानेजमेन्ट त्यसरी नै गरेको हुन्छौँ भित्रबाट। अनि त्यो हिसाब त्यो गऱ्यो भने चाहिँ कम्प्लेन अहिलेसम्म खानामा आएको छैन। अहिलेसम्म हाम्रोमा अहिलेसम्म कस्टमर आएको भनेको रिपिटै हो।
एकचोटि खाएपछि मिठो भएपछि आउने हो।
मिठो भएपछि रिपिट कस्टमरले नै अहिलेसम्म यो रेस्टुरेन्ट चलिरहेको हो।
अब हामी अन्त्यतिर पनि छौँ होइन। तपाईँलाई धेरै दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ, तपाईँको परिकारहरू उहाँहरूले भिडियोमा पनि देख्नु भएको छ होइन। उहाँहरूले तपाईँको चाइनिज किचनलाई मन पराइदिनु पनि भएको छ होइन। उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई नमस्कार छ मेरो तर्फबाट होइन। चाइनिज किचनमा आउनुहोस्, ट्राई गर्नुहोस्, खानाहरू के कस्तो हुन्छ कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई चित्त बुझेन भने सजेसन दिनुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँको चाइनिज किचनलाई धेरै मान्छेहरूले खोजिरहेका होलान्, चाहिँ लोकेसन पत्ता लगाउन नसकिरहेको अवस्था पनि छ होइन।
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँको लोकेसन कसरी दिनुहुन्छ?
यो चाहिँ नक्साल भाटभटेनी हो। नक्साल भाटभटेनीको एउटा गाडी पार्किङ छ ठुलो, त्यसको अपोजिटमा एउटा पेट सप छ। त्यो साइडबाट तपाईँको तिनवटा घर पछाडि रेड गेट छ, हाम्रो रेड बोर्डै छ, ठ्याक्कै त्यहीँ आइपुग्नुहुन्छ सिधै।
जे होस्, चाइनिज किचनको विशेष परिकार भनिदिनुहोस्, के दिन उहाँहरू आउनुभयो भने के दिएर स्वागत गर्नुहुन्छ?
हाम्रो चाहिँ अहिले एकदम चलेको भनेको बेजिङ डगहरू चलिरहेको छ, तपाईँको हटपट भयो, स्पाइसी चिकनहरू भयो होइन, ड्राई पट चिकनहरू भयो, एकदम धेरै चलेकोहरू। अनि ल्याम्ब चपहरू राम्रो चलेको छ। अनि चाइनिज डम्पलिङ चलेको छ। हाम्रो नेपालीमा चाहिँ मोमो भन्छ, चाइनिजमा चाहिँ डम्पलिङ हुन्छ, तर बनाउने स्टाइल फरक हुन्छ, पिकलहरू त्यसलाई दिने पनि फरक हुन्छ। त्यो पनि हाम्रो एकदम धेरै डिमान्ड गइरहेको छ। प्याकिङ पनि हाम्रो राम्रो गइरहेको छ डम्पलिङहरूको। अनि राइस हाम्रो चाइनाबाटै आउँछ, स्टिक राइसहरू मान्छेहरूलाई चाइनिज राइस स्टिकलाई अहिले धेरै मान्छेले मन पराउनुहुन्छ, त्यही चाइनिज राइस स्टिकको लागि पनि यहाँ आउनुहुन्छ धेरैजना मान्छेहरू।
जस्तो कि चाइनिज किचनको स्पेसल भन्ने कुनै छ त्यस्तो?
चाइनिज किचनको हाम्रो अहिले त्यही रोस्टेड डगहरू छ, ड्राई पट चिकन।
जस्तो कि कोही मानिस चाहिँ ग्राहकहरू आएर चाइनिज किचनको स्पेसल खाउँ भन्यो भने के दिनुहुन्छ?
उहाँहरूले अहिलेसम्म हाम्रो चाइनिज किचनको स्पेसल खानुभयो र कन्टिन्युस मान्छेहरू रिपिट आउने कस्टमरले चाहिँ मन पराएको भनेको चाइनिज किचनको रोस्टेड चिकनहरू, रोस्टेड डग, ड्राई पट चिकनहरू, अनि गार्लिक फिस, तपाईँको माला तोफू, अनि तपाईँको क्र्याबहरू, स्पेसिफिक क्र्याबहरू, गार्लिक प्राउनहरू, यो चाहिँ स्पेसल चाइनिज किचनको मेन स्पेसल टेस्टमा हामीले दिइरहेको छौँ। अन्त भन्दा अरू चाइनिजमा भन्दा हाम्रोमा अलिकति धेरै डिमान्डै गइरहेको छ यो चाहिँ, यो खानाहरू चाहिँ मेरो अनुभवमा, मैले धेरै ठाउँमा काम गरेको अनुभवमा।
तपाईँले एकदमै महत्त्वपूर्ण टाइम, एकदमै व्यस्त हुँदाहुँदै पनि छोटो टाइम निकालेर हामीलाई दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ, चाइनिज किचनमा आउनुभयो र समय दिनुभयो।
हस्।